तराई-मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ सुक्लाले सरकारले उचित वातावरण बनाइदिएमा तराईमा सशस्त्र आन्दोलन गरिरहेका समूहहरूलाई आफूले वार्तामा ल्याउन सक्ने दावी गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको छोटो कुराकानी।
मधेसको समस्यालाई समाधान नगरिकन, मधेसलाई शान्त नबनाइकन, मधेसलाई सँगै लिएर नहिँडिकन संविधान सभाको चुनाव हुन सक्दैन। अहिलेको स्थिति हेर्नुहोस्, त्यहाँ एउटा आमसभा गर्नलाई त्यत्रो विरोध र बाधा अवरोध देखिएको छ भने 7 दलको संयुक्त आमसभामा त्यत्रो विरोध गरेको छ भने एउटा दलले, एउटा उम्मेद्वारले गाउँ गाउँ कसरी घुम्ने, कसरी आफ्नो प्रचार प्रसार गर्ने भन्ने कुरा स्वतः चाहिँ त्यो स्पष्ट छ। कोही पनि गएर खुल्ला रूपले प्रचार गर्ने स्थिति नै छैन। कश्मीरको जस्तो बन्दुकको घेरामा, बमको घेरामा, सुरक्षाको घेरामा राखेको चुनाव स्वच्छ निष्पक्ष हुन सक्दैन। यो एकचोटिको लागि गरिने प्रतिनिधि सभाको चुनाव होइन। कश्मीरमा संविधान सभाको चुनाव बन्दुकको घेरामा गराइएको थिएन। संविधान सभाको चुनाव स्वच्छ र निष्पक्ष गराउनुपर्छ। यसमा सबैको सहभागिता आवश्यक छ। यसमा भोट छापेर होइन, भोट ल्याएर हाल्न लगाएर हुन्छ। त्यसैले त्यो कुरा फरक छ, त्यो हिसाबले सरकारले सोच्नुपर्छ र जसरी भए पनि चुनाव गराउँछु भन्दा पनि सबैको सहभागिता पूर्ण चुनाव गराउनु पर्ने सरकारको दृष्टिकोण हुनुपर्छ। यो नयाँ सुरक्षा नीतिले केही राम्रो काम भन्दा धेरै नराम्रो काम गरिराखेको छ। तराई मधेसमा विभिन्न जुन किसिमका रिपोर्ट हाम्रो जनसम्पर्क अभियानको दौरान अध्यक्षज्यूलाई र अरूलाई प्राप्त भयो, त्यसमा विभिन्न बुढापाकाहरूलाई दुःख दिने काम भएको छ, महिलाहरूको गहना तान्ने काम भएको छ र त्यसको सँगसँगै युवाहरूलाई झुठा मुद्दा लाउने काम भएको छ। दोषीलाई दोषी करार गर्नु र मुद्दा चलाउनु एउटा कुरो हो, त्यो नगरिकन निर्दोषलाई हेरेस गर्नको लागि यदि यस्तो काम गरिन्छ भने मलाई लाग्छ त्यसले दीर्घकालीन रूपमा साह्रै नराम्रो स्थिति पार्छ र मधेसको स्थिति अहिले चाहिँ त्यहाँ आगो बलिरहेको अवस्थामा यसले आगोमा घिउ हाल्ने काम गर्छ र त्यसलाई रोकिनुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले 11 बुँदे माग प्रधानमन्त्री समक्ष लगेर राखेका थियौँ 19 गते, पुस 19 गते र माघ 4 गतेसम्म हामीले त्यसको समय दिएका थियौँ। सरकारले त्यो समयभित्र कुनै जवाब दिएन। पछि 9 गते आएर एउटा चाहिँ टेलिफोन र एउटा पत्र, हाम्रो आग्रहमा एउटा पत्र पठाइयो। त्यो पत्रमा हामीले सरकारको दृष्टिकोण जान्न खोजेका थियौँ, तर हाम्रो मागको बारेमा सरकारको तर्फबाट अहिलेसम्म कुनै दृष्टिकोण आइएको छैन। सामान्य एउटा पत्र आएछ, तर हाम्रो मागको बारेमा दृष्टिकोण नआइकन त्यो वार्ता निरर्थक हुन्छ, त्यो वार्ताको प्रक्रियामा प्रवेश गर्न निरर्थक हुन्छ, त्यो अनावश्यक हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र हाम्रो अध्यक्षज्यूले त्यही अनुसार पत्र पनि पठाइसक्नु भएको छ। औपचारिक छलफलको प्रयास चाहिँ जारी छ, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष चाहिँ कुराहरू भइराखेका छन्, तर त्यो कुराले अझ सकारात्मक दिशा लिन सकेका छैन, अझ पनि त्यो अगाडि बढ्न सकेका छैन। प्रारम्भिक कुरा अप्रत्यक्ष रूपमा भइरहेछ, तर त्यो त्यतिले मात्रै पुग्दैन, अझ चाहिँ विचार विमर्श, गहन विचार विमर्श गरेर अनि वार्तामा जानुपर्छ। त्यसको लागि अझ धेरै कुराहरू गर्न बाँकी छ। अप्रत्यक्ष रूपमा कुरा होस्, वार्ता सार्थक होस्, उपलब्धिमूलक होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हाम्रो तर्फबाट प्रयास जारी छ। सरकारी स्तरबाट पनि केही प्रयासहरू देखिया छन्, तर अहिलेसम्म त्यो प्रयास जति गम्भीर भएर आउनुपर्ने त्यो किसिमले आएको छैन। भएन भन्नुभन्दा हाम्रो मागको बारेमा सरकारले सम्बोधन गर्नुपर्छ। बिना वार्ताकै सरकारले सम्बोधन गरिदिन्छ र माग पूरा गरिदिन्छ भने वार्ता नै चाहिन्न। वार्ता त यदि विचारमा फरक छ भने वार्ताको आवश्यकता हो, त्यत्तिकै यदि आउँछ भने हामीले वार्तै गर्नु पर्दैन। तर माग सम्बोधन नभइकन चुनावमा जान निरर्थक हुन्छ भन्ने हाम्रो भनाइ हो। यसको जनता नै यो उपलब्धिहीन चुनावमा जाला जस्तो हामीलाई लागिरहेको छैन। त्यसैले यो माग सम्बोधन नगरिकन सरकार नै चुनावमा जान्छ भन्ने कुरो मलाई लाग्दैन। सरकारले त्यो माग सम्बोधन गर्नै पर्छ, नगरी सरकार अगाडि बढ्नै सक्दैन। किनभने मधेसलाई छोडेर संविधान सभाको कुनै औचित्य हुँदैन। मधेसलाई लिनको लागि ती मागहरू सम्बोधन हुनु गर्नै पर्छ, अरू विकल्प नै छैन। त्यसैले सरकार यदि अगाडि बढ्न चाहन्छ भने त्यो हामी त्यसको लागि सरकार त अगाडि बढ्ने होला भन्ने त आशा गरौँ, किनभने उसले सरकार चलाइरहेछ, जिम्मा पाएको छ सरकार चलाउन। त्यसैले अगाडि बढ्छ भन्ने हामी आशा गरौँ, विश्वास गरौँ। हेर्नुहोस्, यो वार्ता भएको प्रामाणिक तथ्य कहीँ कतैबाट आएको छैन, किनभने वार्ताको वातावरण नबनिकन टेलिफोनमा हेलो कस्तो हुनुहुन्छ, सन्चै छु भनेर भनेर त्यो वार्ता, त्यसैलाई वार्ता भन्ने हो भने भयो होला कोहीसँग, तर जुन प्रयोजनको लागि वार्ता हुनुपर्ने हो त्यसको वातावरण नबनिकन त्यो वार्ता कसैले गर्ला भन्ने कुरो मलाई लाग्दैन। किनभने राजेन्द्र महतोकै अर्को पार्टनर उपेन्द्रजीहरूले बारम्बार सशस्त्र समूहसँग हाम्रो कुनै सहकार्य हुन सक्दैन, छँदा पनि छैन भनेर भनिराख्नु भएको छ। राजेन्द्र महतोको समूहले हामीले वार्ता गरिरहेछौँ भनेको छ। यो कहाँ कहाँ अमिलो कुराहरू देखिया छ के। त्यसैले हाम्रो भनाइ के छ भने सरकारले वातावरण बनाइदिनुपर्छ, अनि मात्रै वार्ता गर्ने प्रयास गर्नुपर्छ। अहिले वार्ता गरेर त्यसको कुनै औचित्य छैन। वार्ता गरेर हामीले सशस्त्र समूहलाई केही दिन सक्ने होइन, दिने त सरकारले हो। सरकारले चाह्यो भने हामी मध्यस्थता गर्न सक्छौँ, तर त्यसको लागि सरकार प्रस्तुत हुनु पर्यो, सही तरिकाले प्रस्तुत हुनु पर्यो। अनि सशस्त्र समूहसँग वार्ता गर्नुपर्छ कि मूलधारमा ल्याउने प्रयास गर्नुपर्छ कि, त्यो प्रयासको कुरामा हामी चाहिँ पछाडि पर्दैनौँ। हामी निश्चित रूपमा एउटा सत्प्रयास आफ्नो ठाउँबाट हामी गर्छौँ, तर जबसम्म सरकार त्यसको लागि तयार हुँदैन, जबसम्म सरकारले वातावरण बनाउँदैन, हाम्रो प्रयासको कुनै औचित्य छैन।